हेलो साथीहरु, कोशी प्रदेश वन रक्षक तयारीको लागि हाम्रो सिलेबसमा रहेको एक नम्बर च्याप्टर वन जङ्गल वनस्पति र वन्यजन्तु सम्बन्धीको रहेको छ। जसमध्ये आज हामी वन जङ्गलबारे भन्नेछौँ भने यस पछाडिका दुईवटा भिडियोमा हामी वनस्पति र वन्यजन्तुको डिटेल लिएर आउनेछौँ। आउनुहोस्, आजको वन जङ्गल बारेको यस भिडियोमा यहाँहरूलाई स्वागत गर्दछौँ। कृपया हाम्रो फरेस्ट क्विज च्यानललाई फलो गर्नुहोला र अन्तिमसम्म हेर्नुहोला। तपाईँको धेरै क्षेत्रफल लगायतका धेरै डाउटहरू यसमा समाधान हुन्छन्। लागौँ आजको भिडियोतर्फ। अब यहाँ पहिल्यै रहेको छ वन जङ्गल हैन। वन जङ्गल, वनस्पति र वन्यजन्तु, यो तीनवटा कुरा चाहिँ हामीले नेपालको पनि र कोशी प्रदेशको पनि थाहा पाउनु पर्दछ। यसमध्ये हाम्रो पहिलो च्याप्टर वन जङ्गल, यो वन जङ्गललाई हामी लिएर आएका छौँ। र वन जङ्गल हैन, यो चाहिँ के हो त, वन जङ्गल भन्ने पहिलो च्याप्टरमा चाहिँ हामी अब गएका छौँ। एक नम्बर हामी वन जङ्गलको परिभाषाबाट जाउँ हैन। हाम्रो वन ऐनले भन्छ पूर्ण वा आंशिक रूपमा रुखले ढाकेको क्षेत्र र अथवा रुख वा बुट्यानले ढाकेको क्षेत्र। अप्सनमा दिँदाखेरि पूर्ण वा आंशिक, पूर्ण रूपमा रुखले ढाकेको क्षेत्र, आंशिक रूपमा तपाईँको चाहिँ रुख वा बुट्यानले ढाकेको क्षेत्र, यसरी झुक्याएर दिन सक्छ। परिभाषाबाट एउटा इम्पोर्टेन्ट भइहाल्यो। त्यसपछि एफएओ अथवा विश्व खाद्य सङ्गठनले भन्दछ परिभाषामा यसले तीनटा मापदण्ड तोकेको छ। एउटा भनेको क्षेत्रफल वा लम्बाइ, दोस्रो भनेको छत्र घनत्व र तेस्रो भनेको उचाइ। उचाइ, छत्र घनत्व, चौडाइ र अर्को अथवा यसलाई क्षेत्रफल भनेर दुइटैलाई हेऱ्यो भने हाम्रो वन र अर्को कुरा भनेको चाहिँ हाम्रो अन्य छ नि, अन्य अदर वुडेड ल्यान्ड भन्छ होइन, काष्ठ बाहेकको वन भन्ने अथवा झाडीबुट्यान क्षेत्रको चाहिँ कति छ, दुईटा फरक छ। अब एटलिस्ट 0.5 हेक्टर हाम्रो क्षेत्रफल चाहियो र 20 मिटर, त्यो भने कति भने कम्तीमा 20 मिटर चौडाइ हुनु पर्यो। यो दुईटा कुरा रहेको छ। यो छत्र घनत्व हेर्दाखेरि 10% भन्ने छ कम्तीमा, भने रुखको उचाइ कम्तीमा 5 मिटर। अब यो मानव एउटा वन भयो अरे होइन। यो एउटा वन भयो भने वन होइन, एउटा क्षेत्र भयो, यहाँ चाहिँ यति चाहिँ यो वन छ होइन, जुन यो काटेको छ, बाँकी खाली भनेको यो घरहरू अनि खेतीहरू यस्तो यस्तो छ भने अब यो यसलाई वन भन्नलाई कति चाहियो भन्दाखेरि यदि हामीले लम्बाइ दूरीमा हेऱ्यौँ भने 20 मिटर चाहियो होइन, 20 मिटर चौडाइ चाहियो, अथवा यता 20 मिटर हुँदा नि भयो, अथवा यसलाई हेक्टरमा यदि क्षेत्रफल नापेका छौँ भने हामीले 0.5 हेक्टर चाहिँ वन चाहियो होइन। र यहाँभित्र भएका यी रुखहरू कति हुनु पर्यो भन्दाखेरि कम्तीमा 5 मिटर होइन त, 5 मिटर चाहिँ यिनीहरूको उचाइ हुनु पर्यो। अब यसपछि रहेको छ हाम्रो एएफएले भनेको अर्को भनेको झाडी अन्य उयो अवस्था रहेको बुट्यान क्षेत्र भनेको कस्तोलाई मान्छ त भन्दाखेरि त्यही रुखको उचाइ बढीमा चाहिँ वयस्क अवस्थामा, यहाँनिर एउटा ध्यान दिनुपर्ने, यो भनेको अघि माथि कम्तीमा 5 मिटर भन्ने थियो भने यो भनेको बढीमा 5 मिटर हुनु पर्यो अथवा वयस्क अवस्थामा 5 मिटर हुनु पर्यो भनेर भन्दछ भने, अथवा 5 मिटरभन्दा साना रुख हुनु पर्यो भनेर भन्दछ भने यसपछि क्षेत्रफल त त्यही नै हो, 0.5 हेक्टर र 20 मिटर चौडाइ र 5 छत्र घनत्वमा फरक छ, त्यो भनेको 5 देखि 10%। यसलाई अब यहाँ हेरौँ, यो एउटा क्षेत्र हो, यहाँभित्र यति एउटा यो क्षेत्र चाहिँ के छ त हाम्रो रुख भएको क्षेत्र छ होइन, रुखहरू अथवा झाडीबुट्यानहरू अलिअलि सानसाना रुख पोथ्रा लाथ्रा सबै छ होइन। अब यसमा चाहिँ यदि यो क्षेत्रमा भएका रुखहरू 5 मिटरभन्दा साना, सबै रुखहरू 5 मिटरभन्दा साना छन् भने यसलाई झाडीबुट्यान तथा त्यो बुट्यान क्षेत्र, झाडी तथा बुट्यान क्षेत्र भन्छ। यसको क्षेत्रफल 0 पोइन्ट कम्तीमा 5 हेक्टर हुनु पर्यो र चौडाइ तपाईँको कम्तीमा 20 मिटर हुनु पर्यो, रुखको उचाइ बढीमा 5 मिटर हुनु पर्यो अथवा 5 मिटरभन्दा कम हुनु पर्यो, छत्र घनत्व भनेको 5 देखि 10%। अब वन भनेको कम्तीमा 10% छत्र घनत्व होइन। सबैलाई यहाँनिर बुझौँ, यी दुई बिच फरक के छ भन्दाखेरि होइन, यी दुई बिचको फरक भनेको एउटा उचाइमा छ, एउटा बढीमा 5 मिटर वन, के अरे कम्तीमा 5 मिटर वन, बढीमा 5 मिटर बुट्यान क्षेत्र। छत्र घनत्व छ कम्तीमा 10% वनको, बढीमा के अरे 5 देखि 10%, कम्तीमा मतलब 5% भनेको चाहिँ छत्र उसको झाडी बुट्यानको, यति चाहिँ बुझे पुग्छ है। यसपछि अर्को भनेको वन क्षेत्रमा खाली, ऐलानी, पर्ती, खोला नाला, नदी बगर सबै पर्दछन् भनेर सम्झिनु। यसमा सिमसार पनि पर्दछ, सबै पर्दछ, यस्ता कुरा चाहिँ सम्झिए पुग्छ। अब यो परिभाषा अनुसार यति नै आयो। अब दुईमा आउँछ क्षेत्रफल हैन। अब क्षेत्रफलमा एउटा क्वेसन आउने नै हो। यसलाई हामी सर्वप्रथम नेपालको हेरौँ। यो एउटा नेपाल हो भने यसमा चाहिँ यो 45.31% चाहिँ हाम्रो के हो त वन क्षेत्र हो। यो 45.31% भनेको 67,01945 चाहिँ यो हेक्टर हो हैन। सो अब यो हेक्टरलाई सम्झिँदाखेरि अगाडिको 67 सम्झ्यो भने धेरै सजिलो, अरू आइ नै हाल्छ हैन, त्यति डिफिकल्ट चाहिँ दिँदैन। यति यसरी दियो भने पर्सेन्टमा दियो भने 45%। अब यो नेपाल भयो एउटा हैन, यो चाहिँ अब नेपालको वन भयो हैन। यो नेपालको कुल भूभागमध्ये अब हाम्रो वन क्षेत्र कति छ त? नेपालको कुल वन क्षेत्रमध्ये ल यो नेपालको कुल वन क्षेत्र हो यो। नेपालको यो कुल क्षेत्रफल दियो, यो कुल क्षेत्रफल मध्ये यति चाहिँ यो वन भयो। अब यसैलाई लिँदाखेरि हैन नेपालको कुल वनको चाहिँ 41.69 भनेको चाहिँ हाम्रो वन क्षेत्र मात्र हो भने त्यसपछि 3.62 भनेको चाहिँ प्रतिशतमा यो झाडीबुट्यान क्षेत्र हो हैन। अब यसैलाई अब यदि हेक्टरमा सोध्यो भने सजिलो छ। पहिलाको भनेको 61, 66 अनि 7 छोडेर फेरि 66 भने 61 र अन्तिमको 66 सम्झ्यो भने पुग्यो। यसपछि झाडीबुट्यानमा चाहिँ पहिला 53 आउँछ, हेर्नु त 3 को 3 1 को 1, सजिलो छ नि हैन। 53 आयो भने अनि लास्टमा चाहिँ यो 7 र 9 प्राय गौरीशङ्करको पढ्दाखेरि पनि हामीले पढ्छौँ हैन। सो त्यो कुरा याद गर्नु पर्यो। अब यो भइसक्यो भने अब यसैलाई पहिला कम्प्लिट गरौँ हैन। अब यो एउटा 41.69 र यो आयो भने अब यो 45.31 यो दुइटै गरेर चाहिँ 45.31 हो। यो 45.31लाई फेरि हामीले बाँडेर हेऱ्यो भने संरक्षित र संरक्षित क्षेत्र बाहिर भनेर हेऱ्यो भने हामीले संरक्षित क्षेत्रमा नेपालको वनको तुलना गरेको छ। नेपालको हैन, नेपालको कुल वनको कति प्रतिशत भन्यो भने चाहिँ हाम्रो 17 पोइन्ट यो 32 हुन्छ हैन, 17.32। अर्को भनेको नेपालको कुल भूभागको भनेर संरक्षित क्षेत्र कति ओगट्छ भनेर संरक्षितलाई सोधेको भने यो यसमा नि संरक्षित है, दुइटैमा संरक्षित क्षेत्रमा नेपालको वनको तुलना गरेको छ भने 17.32, नेपालको कुल क्षेत्रफलको अथवा नेपालको कुल भूभागको भनेर मात्र सोधेको छ भने 23.39। यो कुरा जान्न एकदमै जरुरी छ। त्यसपछि संरक्षित क्षेत्र बाहेक यो बाहेकको बाहिरको सबै अब 100%मा 17.32 हेर्नुहोस्, त्यो सबै संरक्षित क्षेत्र बाहिरको हो। यति चाहिँ बुझ्नु पर्यो ल। अब हामी कोशी प्रदेशमा जाउँ। नेपालको कोशी प्रदेशतिर जाँदाखेरि नेपालबाट कोशी प्रदेशमा गयो। नेपालको अब यो त नेपाल एउटा नेपाल हो, मानौ यो नेपाल हो हैन त, यो त 7वटा प्रदेश छ, 3 4 5 अनि 1 2 3 4 5 6 भयो भने एउटा ल 7 भयो। मानौ यो 1 नम्बर प्रदेश भयो भने नेपालको कुल पहिला वन क्षेत्र मतलब 35.31 छ, के अरे 45.31 छ। यो 45.31 को चाहिँ 100% मान्यो भने 18.8% चाहिँ कोशी प्रदेशमा छ। बुझ्नुभयो? नेपालको चाहिँ 18 पोइन्ट, नेपालको कुल भूभागको कति प्रतिशत कोशी प्रदेशले वन क्षेत्र ओगट्छ, नेपालको वनको कति प्रतिशत भूभाग कोशी प्रदेशले ओगट्छ भन्यो भने 18.8% होइन त। यो भनेको 1157,905 हेक्टर हो। यो झाडीबुट्यान भनेको नेपालको कुल झाडीबुट्यान हेर्नु त, यहाँ जति छ 3.62, यसलाई 100% मान्यो भने नेपालको कुल झाडीबुट्यान क्षेत्रको कति प्रतिशत कोशी प्रदेशले भन्यो भने 21.99%। यो भनेको अब 11 76 73 होइन। सो दुइटै 11 11 छ, माथि चाहिँ 57,905 छ भने तल 76 73 सजिलो छ। सो यो बाइचान्स सोध्ने क्वेसन पनि हो। अब यसपछि कोशी प्रदेशलाई अब हेऱ्यो, एउटा कोशी प्रदेशमा आइसक्यो। नेपालबाट कोशी प्रदेशमा आउँदाखेरि दुईटा केस भयो, 18.8% र 21.99%। कोशी प्रदेशमा कति वन छ अथवा कोशी प्रदेशको कुल भूभागको कति प्रतिशत भूभाग वन क्षेत्रले गर्छ, यस्तो केसमा चाहिँ हामीले जम्मा वन क्षेत्र कति छ त कोशी प्रदेशको 48 पोइन्ट हैन अनि 96% छ। अब यो कसरी हो यहाँ बुझौँ। अब यसैलाई बाँड्यो, जम्मा भने नि त, जम्मा भने त सबै जोड्नु पर्यो। अब यसलाई बाँड्दाखेरि एउटा वन आउँछ, एउटा झाडीबुट्यान आउँछ। वनमा कति छ भन्दाखेरि 44.44% जो तपाईँहरूले पढ्नुहुन्छ यो चाहिँ तपाईँको कुन हो भन्दाखेरि हाम्रो वन क्षेत्र मात्र हो है। कोशी प्रदेशमा वन क्षेत्र मात्र यति छ भने कोशी प्रदेशको कुल भूभागको 4.52% चाहिँ कुन छ त यो हाम्रो झाडीबुट्यान क्षेत्र। सो यो झाडीबुट्यान क्षेत्र र दुइटै जोड्यो भने 48.96। अब भन्नु होला कोशी प्रदेशमा कति प्रतिशत वन छ भन्यो भने 48.96%। तर कोशी प्रदेशमा वन तथा झाडीबुट्यान क्षेत्र कति छ भन्यो भने 48.96। कोशी प्रदेशमा वन क्षेत्र कति छ भन्यो भने 44.44%। सो यो दुईटाको दुईटा केस छ। एउटा भनेको 44.44% वन क्षेत्र तोके सोधेको छ, 48% दिएको छैन, तर 44% वाला छ भने यो हानिदिने। तर यही केसमा वन क्षेत्र मात्र भनेको छ, तर 44% दिएको छैन, 48 छ भने 48 हान्ने। त्यसैले यो 4.52 त यो झाडीबुट्यान तपाईँहरूले सम्झि नै हाल्नुहुन्छ, त्यसैले यो डाउट हुनु भएन है। अब आयो वनको प्रकार हैन। सो अब अघि वन आयो, अब वनको प्रकार आयो। अब वनको प्रकारमा जाँदाखेरि हामीले पहिला अलिकति इतिहास हेरौँ। इतिहासमा चाहिँ स्टेन्सनले 1972 मा हैन 35 भागमा अथवा 35 प्रकारमा नेपालको वनलाई विभाजन गरेका थिए। यो कुरा थाहा छ सबैलाई। जुन 35 भागलाई पछि नेपाल जैव विविधता रणनीति 2002 ले चाहिँ 10वटा ग्रुपमा अथवा 10वटा समूहमा चाहिँ विभाजन गरेको छ, जुन अहिले हामीले पढ्ने गर्दछौँ हैन। यसपछि अर्को वैज्ञानिक अथवा अर्को अध्ययनकर्ता चाहिँ डोब्रेमेज भन्ने छन् हैन। डोब्रेमेजले चाहिँ 77वटा वनको प्रकारमा विभाजन गरेका छन् भने यस्तै जेके ज्याक्सन भन्ने अर्को छन्, ज्याक्सनले चाहिँ 24 प्रकारमा, त्यसै TISC 2002 अथवा वृक्ष सुधार के के भन्छ है, यो चाहिँ 36 प्रकारमा। यसै गरी FRA भन्ने एउटा प्रोजेक्ट छ हाम्रो FRTC अथवा तपाईँ चाहिँ DFRS भन्छ हैन, जुन चाहिँ वन संरक्षण विभागले गरेकोमा चाहिँ 2015 ले 17 प्रकारमा भन्छ भने मिए भन्ने एउटा साइन्टिस्टले चाहिँ नेपालको 2015 गरेको अध्ययन अनुसार चाहिँ 55वटा प्रकारमा नेपालको वनलाई बाँडेको छ। यो मध्ये हाम्रो सबैभन्दा इम्पोर्टेन्ट भनेको स्टेन्सनको 35 भाग, जसलाई हामीले 10 ग्रुपमा बाँड्छौँ। अब यो 10 ग्रुपलाई हेरौँ है। अब यसलाई नेपालको वनको प्रकारलाई मैले दुई भागमा हेर्छु है। वनको प्रकारलाई हामीले दुई भागमा हेर्न सक्छौँ। एउटा भनेको हावापानी र उचाइ हैन, क्लाइमेट, हावापानी र उचाइ हैन। हावापानी र उचाइ भनेको हाम्रो चाहिँ क्लाइमेट र तपाईँको चाहिँ अल्टिच्युड अनुसार, अर्को भनेको हाम्रो ल अनुसार अथवा कानुन अनुसार हैन, हाम्रो ऐनमा के भनेको छ भन्ने कुरा हो। त्यसपछि अब हावापानी अनुसार हेर्दाखेरि अब त्यही 10वटा हो स्टेन्सनले गरेको 35लाई 10 समूहमा हेर्न सकिन्छ। एक नम्बर भनेको उष्ण प्रदेशीय वन अथवा ट्रपिकल फरेस्ट, यो भनेको 1000 मिटरभन्दा मुनिको हैन, लेस देन 1000 मिटरको वनलाई चाहिँ के भन्छ त उष्ण प्रदेशीय वन भन्छ। अब यसमा कुन कुन पाइन्छ के पाइन्छ त्यो हामी वनस्पतिको च्याप्टरमा हेर्नेछौँ। त्यसपछि आयो अहिले हामी वनको प्रकार मात्र हेरौँ ल सरसर्ती। अल्टिच्युड मतलब उचाइ र वनको प्रकारको नाम मात्र याद गर्नेछौँ। उष्ण प्रदेशीय वन अथवा ट्रपिकल फरेस्ट 1000 भन्दा कम, उपोष्ण चौडापाते वन अथवा सब ट्रपिकल फरेस्ट यो भनेको 1000देखि 2000, 1000देखि 2000 सजिलै आयो। उपोष्ण सल्लाहको वन अब 1000देखि 2000मा अब यो उपोष्ण दुईटा छ नि त, 200 थपिदियो भने 1000देखि 2200 मिटर हैन। त्यसपछि आयो तल्लो शीतोष्ण चौडापाते वन र तल्लो शीतोष्ण मिश्रित चौडापाते वन, यो दुईटा याद गर्नु पर्यो। पहिला के आउँछ तल्लो शीतोष्ण चौडापाते वन, केही पनि नमिसिएर चौडापाते वन आयो भने दोस्रोमा तल्लो शीतोष्ण मिश्रित चौडापाते मतलब मिश्रण भएर आयो सम्झिनु पर्यो। तल्लो शीतोष्ण चौडापाते वन चाहिँ तपाईँको हाम्रो पूर्वमा 1700देखि 2400, 1700देखि 2400 यो सोध्न सक्छ।
अर्को भनेको पश्चिममा चाहिँ यही कुरा यहाँबाट 300 बढाइदियो, यहाँबाट 300 बढाइदियो भनेपछि 17 3 कति हुन्छ 2000, यो चाहिँ पश्चिमको है। 24मा 300 जोडे कति हुन्छ 2700, यो मिल्छ ल। एउटा 1700देखि 2400 याद गऱ्यो भने अर्को सजिलै 300 300 जोड्ने सजिलै छ है। यसपछि आयो तल्लो शीतोष्ण मिश्रित चौडापाते वन, यो भनेको 1700देखि 2400 अघि फर्स्टको याद गरेको थियो, त्यसलाई अब 200 घटाइदिने, फेरि 1700देखि हामीलाई 17ले छोड्दैन हैन, 17 हो नि त, 17 भने 1700देखि 2200 यो सम्झिनु पर्यो। यो चाहिँ कसको आयो त तल्लो शीतोष्ण मिश्रित चौडापाते वनको। यसपछि आयो 6 नम्बरमा माथिल्लो तपाईँको शीतोष्ण चौडापाते वनको चाहिँ अब त्यो 2200मा एन्डिङ भएको थियो नि त, त्यही 2200लाई समात्ने 2200देखि 3000। माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वन भनेको अब 2500देखि 3500, यो बिचमा ओभरल्याप गरेको छ भनेर सम्झिनु पर्यो क्या, किनकि हेर त यहाँभन्दा पछाडिको फेरि 2000देखि 3000 आउँछ, यो चाहिँ अगाडि नै 3500मा पुगेको नि त, त्यसैले बढी क्रस भएको छ। माथिल्लो शीतोष्ण मिश्रित आयो भने चाहिँ यो चाहिँ अलिक बढी नै जान्छ, मतलब 25देखि 3500सम्म जान्छ, सम्झिनु। 8 नम्बर रहेको छ शीतोष्ण कोणधारी वन अथवा तपाईँ चाहिँ टेम्परेट कोनिफर फरेस्ट हैन, यो भनेको 2000देखि 3000, कस्तो मिठो छ, 2000देखि 3000 भने सबैभन्दा सजिलो याद हुन्छ यो। यसमा सल्लाह पर्छ, मतलब गोब्रे सल्लाह यताउति त्यो कुराले पनि सम्झिन सक्नुहुन्छ है। अब आयो उप हिमाली वन 3000देखि 4100 मिटर र हिमाली वन भनेको 4100 भन्दा माथि, सब अल्पाइन र अल्पाइन, यसलाई यसरी याद गर्नु पर्यो। र अब हामी छौँ कानुन अनुसार हैन, कानुनमा के भनेको छ भन्दाखेरि दुईटा वन हो मेन, दुईटा भन्दा नि म तिनटा भन्छु अझै हैन, दुईटा भनेको तिनटा, पहिला तिनटा पढौँ अनि दुईटालाई मजाले इलाबोरेट गरौँ ल। अब तपाईँको चाहिँ एउटा राष्ट्रिय वन हैन, राष्ट्रिय वन, अर्को भनेको चाहिँ निजी वन। अब तिनटा थप्दाखेरि यसमा संरक्षित क्षेत्रहरू पनि त वनै हो नि हैन, जुन चाहिँ राष्ट्रिय वन नै हुन् एक हिसाबले, तर राष्ट्रिय वनै भन्दैन, संरक्षित क्षेत्र भन्छ। राष्ट्रिय वन, संरक्षित क्षेत्र र निजी वन। राष्ट्रिय वन भनेको निजी वन बाहेकको वन भनेर भन्दाखेरि त संरक्षित क्षेत्र भने यहीँभित्रै आयो। अब यही हिसाबले अब तर राष्ट्रिय वनलाई वन ऐनमा 6 भागमा विभाजन गर्यो। एउटा भनेको सामुदायिक वन हैन, सामुदायिक वन, अर्को भनेको सरकारद्वारा व्यवस्थित वन, सरकारद्वारा व्यवस्थित हैन, यसलाई हामीले सामुदायिक वनलाई सामुदायिक उपभोक्ता समूहले व्यवस्थापन गर्दछ भने सरकारद्वारालाई डिएफओले व्यवस्थापन गर्दछ। संरक्षित वन अथवा वन संरक्षण क्षेत्र भन्छ अहिले। वन संरक्षण क्षेत्र भनेको चाहिँ हाम्रो गर्नु त कुनै कुनै ठाउँ उपभोक्ता समूहले भन्यो भने खासमा डिभिजन वन कार्यालयले नै व्यवस्थापन गर्दछ भन्छ होइन। यो चाहिँ हेर्नुपर्छ एकदिन। सो यो 3 नम्बरमा भयो। 4 नम्बरमा साझेदारी वन डिएफओ, त्यसपछि स्थानीय तह र उपभोक्ता समूह तिनवटा साझेदारीमा व्यवस्थापन गरिने। कबुलियती वन कुनै सङ्गठित संस्था वा कुनै गरिबीको रेखामुनि रहेका जनताले व्यवस्थापन गर्ने कबुलियती वन। धार्मिक वन भनेको धार्मिक समूहले गर्ने वन। यसै गरेर आजको यति नै रहेको छ साथीहरू। र अब रहेको च्याप्टर भनेको हाम्रो वनस्पति र वन्यजन्तु हो। वनस्पतिको डिटेल आउनेछ होइन। वनस्पतिको डिटेल कहाँ पाइन्छ, कतिमा पाइन्छ, के कसरी पाइन्छ र यहाँबाट सोध्ने प्रश्नहरूबारे आउँछ भने अनि वन्यजन्तुहरूको पनि आउँछ, नम्बर, सङ्ख्या लगायत व्यवहार, गुण सबै होइन। सो हामीलाई यस सम्बन्धी अन्य अब भिडियो अन्य श्रृङ्खलालाई पछ्याउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गरी तपाईँहरूलाई कस्तो लागेको छ कृपया कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। तपाईँले कमेन्ट गरेपछि मैले कस्तो पढाएछु र मैले के सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा हुन्छ। सो यो हेर्नुहोला र अवश्य भने तपाईँले हेर्नुभएको भने 100% तपाईँले कमेन्ट चाहिँ गर्नुहोला र सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला। अब क्वेसनको फर्मेटमा आउने भिडियो चाहिँ आउँदै रहन्छ। धन्यवाद।